भोटेकोशी र त्रिशुली नदीमा आएको विनाशकारी बाढीले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। बाढीमा परी मृत्यु हुनेको विभिन्न स्थानमा थप शव भेटिने क्रम जारी छ। त्यसैले मृतकको संख्या अझै बढ्न सक्ने देखिएको छ। शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, धादिङ, गोर्खा, नुवाकोट, तनहुँ, रसुवा लगायतका जिल्लाका विभिन्न स्थानमा भेटिएको छ। बाढीबाट रसुवा, नुवाकोट, धादिङ र आसपासका नदी तटीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्। बस्ती, सडक, पुल, सरकारी कार्यालय, व्यापारिक संरचना र जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। सञ्चार र सडक सम्पर्क विच्छेद हुँदा प्रभावित नागरिकको यकिन अवस्था पत्ता लगाउन कठिन भएको छ। रसुवाको टिमुरे, रसुवागढी, स्याफ्रुबेँसी र मैलुङ क्षेत्रमा क्षति गम्भीर छ। नेपाल चीन सीमातर्फबाट आएको गेग्रान सहितको बाढी लेहेन्दे खोला हुँदै टिमुरे पुगेको र त्यसपछि भोटेकोशी र त्रिशुलीमा मिसिएको प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्याटेलाइट तस्बिरको अध्ययनबाट नेपाल चीन सीमामा हिमचट्टान पहिरो गएको निष्कर्ष निकालेको छ। बाढीपछि ठूलो संख्यामा मानिस सम्पर्कविहीन छन्। रसुवा र नुवाकोट बाहेक देशका सातै प्रदेशका 916 जना नेपाली र 517 जना विदेशी गरी 1433 जना सम्पर्कविहीन रहेको प्रारम्भिक विवरण छ। रसुवा र नुवाकोटको छुट्टै विवरण सङ्कलन भइरहेको छ। रसुवा त्रिशुली करिडोरमा आन्तरिक तथा बाह्य गरी 644 जना पर्यटक सम्पर्कविहीन रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। उनीहरू 33 देशका नागरिक हुन्। नेपाली पर्यटक 127 जना छन्। जलविद्युत आयोजनामा कार्यरत ठूलो संख्याका कर्मचारी पनि बेपत्ता छन्। विभिन्न 5 आयोजनामा करिब 200 जना सम्पर्कविहीन रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले जनाएको छ। माथिल्लो त्रिशुली 1, रसुवागढी, मैलुङ खोला, रसुवा भोटेकोशी र लाङटाङ खोलाका आयोजनामा कार्यरत कर्मचारी तथा कामदारको अवस्था अज्ञात छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित छन्। हेलिकप्टर र स्थल मार्गबाट खोज तथा उद्धार भइरहेको छ। तर सडक र पुल बगेका कारण स्थल मार्ग अवरुद्ध छ। खराब भौगोलिक अवस्था र सञ्चार सम्पर्कको अभावले उद्धार थप कठिन बनेको छ। बाढीले सञ्चार संरचनामा पनि गम्भीर असर पारेको छ। रसुवा, नुवाकोट र धादिङमा नेपाल टेलिकम र एनसेलका 87वटा टावरले काम गरेका छैनन्। यसले प्रभावित क्षेत्रमा रहेका नागरिकसँग सम्पर्क गर्न समस्या भएको छ। बाढीले शिक्षा क्षेत्र पनि अछुतो छैन। रसुवा, नुवाकोट र धादिङका 18 विद्यालयमा क्षति पुगेको छ। धेरै विद्यालयमा बाढी पसेर कक्षा कोठामा लेदो, बालुवा र माटो थुप्रिएको छ। विद्यालय सञ्चालन र विद्यार्थीको पठन पाठन पुनः सुरु गर्न समेत चुनौती देखिएको छ। सबैभन्दा ठूलो पूर्वाधार क्षति सडक र पुलमा भएको छ। त्रिशुली करिडोरमा 41वटा प्रमुख पुल प्रभावित भएका छन्। तीमध्ये 32वटा पुल पूर्ण रूपमा बगेका छन्। नुवाकोटमा 15, रसुवामा 13 र धादिङमा 4 पुल पूर्ण रूपमा बगेका छन्। धादिङका 3 पुल आंशिक क्षतिमा छन्। चितवनतर्फका प्रमुख पुल भने जोगिएका छन्। सडक विभागका अनुसार 32 पुल पुनः मर्मत गरेर सञ्चालन गर्न सकिने अवस्थामा छैनन्। ती स्थानमा नयाँ पुल निर्माण गर्नुपर्नेछ। पुलमा मात्रै प्रारम्भिक क्षति करिब 10 अर्ब रुपैयाँ अनुमान गरिएको छ। सडक संरचनामा थप करिब 10 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान छ। पुल, सडक र अन्य संरचना पुनर्निर्माण गर्न कम्तीमा 50 अर्ब रुपैयाँ लाग्न सक्ने विभागको प्रारम्भिक आकलन छ। बेत्रावतीदेखि धुन्चेसम्मको सडक सम्पर्क विच्छेद भएको छ। बेत्रावती, मेलुङ, स्याफ्रुबेँसी, रसुवागढी सडक खण्ड पनि गम्भीर रूपमा क्षतिग्रस्त छ। ठाउँ ठाउँमा सडक बगेका छन्। कतिपय क्षेत्रमा 3 मिटरसम्म डेभरिज र हिलो थुप्रिएको छ। मानवीय क्षतिको वास्तविक विवरण अझै आउन बाँकी छ। सम्पर्कविहीनको संख्या ठूलो छ। थप शव भेटिने सम्भावना पनि छ।